Hello guys, welcome back to my channel है। र आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि हाम्रो यहाँ सानो इको पार्क छ है। सो स्टे कनेक्टेड मी है। र इको पार्क जानु लागि चाहिँ है यहाँ दुईवटा रोड छ। यसमा चाहिँ तपाईँलाई कन्फ्युजन हुन्छ होला र हेर्नुहोस् यो रोड कहाँ जाने के जाने भनेर है। यो भयो तपाईँको खरसाङतिरबाट आउने रोड है। र यहाँनिर चाहिँ मेन दुईवटा जङ्सन छ, दुईवटा रोड छ। यता यो स्कुटी आउँदैतिरबाट चाहिँ उता जान्छ होटल अडिक्टातिर है, कहाँ कहाँ जान्छ। र यो बाटो चाहिँ जान्छ मेन इको पार्कतिर। जुन चाहिँ हामी पार्क जाँदैछौँ त्यो पार्कको नाम चाहिँ तपाईँको Heaven the Pine Forest Eco Park रहेछ है। ल हेरौँ, स्टे कनेक्टेड विथ मी, हेर्दै जाउँ है। उकालो चाहिँ ज्यादा टाढो छैन, हल्का हिँड्नु मात्रै पर्छ, अलिअलि हिँड्नुपर्छ, पुगिहाल्छ, ज्यादा टाढो छैन। आज दिन पनि राम्रो भएकोले गर्दा दिन पनि सुक्खा छ है, पानी पनि परेको छैन, एकदमै राम्रो भइरहेछ। दिनहरू पनि घमाइलो भइरहेछ, दिन एकदमै रमाइलो भइरहेछ, राम्रो पुरा घाम लागिरहेछ आज चाहिँ है। यहाँबाट सबै यो पनि टपमा छ, डाँडामा छ, राम्रो छ, मजाको छ यो जग्गाहरू। र म पनि फर्स्ट टाइमै जाँदैछु है इको पार्कमा। हेरौँ, म पनि कहिले गएको छुइनँ। हुन त म यहाँतिरकै हो, यहाँकै लोकल हो, तर आज चाहिँ हेरौँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, के के रहेछ, त्यो चिजहरू हेरौँ ल। र हेर्दै जानुहोस्, म तपाईँहरूलाई के के रहेछ, कस्तो रहेछ त्यो सबै चिजहरू देखाउँदै जानेछु ल। र आइपुग्न आँट्यो है, आइपुग्न आँट्यो, माथि छ। अहिले जाँदैछु उकालो, यो बाटो चाहिँ अलिअलि उकालै छ नि त, खासै त्यति उकालो पनि छैन, थाक्दैन, यहीँ हो, ज्यादा होइन। त्यो मेन हाइवेदेखि तपाईँको 2-3 मिनटको जस्तो छ होला बाटो। यहाँबाट चाहिँ भ्युज हेर्नुहोस् न, आम्मामामा, यो त बब्बाल छ नि। यहाँ पनि दामी छ कि एरिया। मजाको सबैतिर हरियो छ है, एकदम शान्ति वातावरण छ। र अब आइपुग्नै आँट्यो है, ज्यादा टाढो छैन, यही माथि हो। रोड ज्यादा उकालो पनि छैन, हल्का सकिन्छ, त्यस्तो उकालो पनि छैन, त्यस्तो हिँड्नै नसक्ने पनि छैन, हल्का बाटो। यो गाडी लिएर आउनु भने सजिलोसँग पुग्न सक्नुहुन्छ यो बाटो है। यो बाटो मान्छेहरू त्यति हुँदैन, तर यो यता साइड प्रायः जस्तो होमस्टेहरू खरसाङमा यो साइड छ, उता साइड पनि छ, यो साइड पनि छ, राम्रो छ। र यो जग्गाहरू चाहिँ एकदमै बहुत दामी नै छ भनौँ न। एकपल्ट बसी बसी बसेको बसेको हुनु मन लाग्ने खालको छ जग्गा, किनभने एकदम शान्त छ क्या, हरियाली, हावा। र अब झन्न झन्न आइपुग्न लाग्यो है। आज झन्न पानी परेन, दिन राम्रो भइरहेछ एकदमै। घाम लागेर एकदम के भन्नु, सुक्खा राम्रो है, मजा आइरहेछ हिँड्नु पनि, हावा सरर चलिरहेछ हो। त्यस्तो गरम पनि छैन, त्यस्तो ठन्डा पनि छैन। यति बेलाको टाइममा चाहिँ घुम्नु प्रायः जस्तो मजा नै आउँछ। आइपुग्यो, यही हो, यो माथिको लुम्थाहरू लागेको ठाउँै हो है। यो चाहिँ सानो सुन्दर गाउँ छ, यो चाहिँ सिक्छिन भन्छ है। एक्चुअली मैले गाउँको नाम गलत भयो भने मलाई माफ गर्नु होला, तर मलाई नलेज भएअनुसार चाहिँ यसलाई सिक्छिन नै भन्छ। यो पनि डाँडामै छ। र फाइनली गाइज हामी आइपुग्यो हेभेन the पाइन फरेस्ट इको पार्क रहेछ। सरी, मैले अगाडि मेन्सन गर्नुमा गल्ती भयो भने माफ पाउनु होला है। एक्चुअली मलाई पनि त्यति नाम थाहा थिएन। र इको पार्कमा चाहिँ यस्तो है, धेरै लुङ्थाहरू लागेको रहेछ। यहाँनिर आउँदा चाहिँ हावाले सरर उडाउँदा चाहिँ मन पनि शान्ति लाग्दो रहेछ है। यहाँ एकदमै रङ बिरङ्गी लुङ्थाहरू लागेको छ है। र इको पार्क चाहिँ यही हो। यो माथि बस्नेहरू ठाउँहरू छ, यहाँनिर ब्रिजहरू बनिएको रहेछ है। र यहाँनिर चाहिँ सानो स्टल थियो, तर सायद आज मान्छे नभएको कारणले बन्द रहेछ। सायद आज अफ डे हो कि के हो मलाई थाहा भएन। यहाँ तलतिरबाट कताको हो बहिनीहरू पनि आउँदो रहेछ है, सायद घुम्नै आएको होला। यहाँनिर एउटा हर्नबिलको फोटो रहेछ है, तर मजाको रहेछ। यहाँनिर I love pine tree लेखेको रहेछ है। जाउँ यहाँनिर। यो चाहिँ अर्ग्यानिक फुल मजाले काठले बनेको है रहेछ। र अहिले सायद अफ सिजन भएर होला, टुरिस्टहरू पनि त्यति देखा परेको छैन, तर घुम्नुको लागि चाहिँ एकदमै दामी छ। यहाँनिर बस्न खास्नको लागि एउटा हट राखिदिएको छ है। यहाँ बसेर तपाईँले साइलेन्सनेस, यो ब्युटिनेस है जङ्गलको सबै हेर्न सक्नुहुन्छ। र यो रहेछ बाटो है, एकदमै शान्त वातावरण, मजाको ठाउँ। यहाँ चाहिँ फ्यामिलीहरूलाई आउनु लागि चाहिँ एकदमै राम्रो छ, फ्यामिली भ्याकेसनहरूको लागि आउनु लागि। माथि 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 बस्ने जग्गाहरू छ, ऊ माथि छ ब्रिज, तपाईँले सायद देख्नु भएन होला, माथिनिर ब्रिज छ। र गाइज अहिले चाहिँ म इको पार्कको एकदम बिचमा छु है। यहाँ हेर्नुहोस् है, चारैपट्टि पाइनले मात्रै भरिएको छ। सायद त्यसै कारण पनि होला यसको नामै पाइन इको फ्रेन्डली पार्क राखेको है। राम्रो छ यो जग्गा, भिजिट गर्नुहोस्। खरसाङदेखि नै हो, खरसाङदेखि अलिकति माथि छ। तपाईँको सिक्चिन भन्ने गाउँ पर्छ यहाँ होइन। तपाईँको मेन रोडदेखि झन्डै 3 मिनट्स नभए 4 मिनटको जस्तो बाटो छ, ज्यादा टाढो छैन र एकदमै राम्रो छ। गरम महिनामा यो ठाउँमा आएर छुट्टीहरू बिताउनु तपाईँलाई एकदमै मजा लाग्छ, किनभने शीतल छ, हावा फ्रेस छ। यहाँ पनि नेचरको बिचमा बसेर है तपाईँहरूलाई यसरी घुमेर बस्नु चाहिँ मजा लाग्छ। जहाँसम्म मलाई लाग्छ, तपाईँहरूलाई के लाग्छ कसो लाग्छ है, अब आफ्नो आफ्नो चोइस हुन्छ। कतिलाई सिटिज मनपर्छ, कसैलाई झार जङ्गलहरू नै मनपर्छ, तर यस्तो ठाउँमा आएर दिन बिताउनु चाहिँ एकदम पिस, माइन्ड पनि एकदम हल्का हुन्छ क्या। यहाँनिर हट छ है, यहाँ बसेर तपाईँहरूले चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ। र यो जग्गाहरू एकदमै रमणीय छ, आउँदाखेरि एकदम खुसी लाग्छ, मनलाई शान्ति हुन्छ। आउनुहोस्, घुम्नुहोस् यहाँनिर, यहाँको नेचर इन्जोय गर्नुहोस्। यहाँ एउटा सानो गुम्बा पनि रहेछ, सिन्धे ड्रुखाङ गुम्बा, डुक्पा रिम्पोछेको है। गुम्बा चाहिँ यहाँ मजाको लोकेसनमा छ, शान्ति वातावरणमा, एकदम टप्पा टुप्पामै रहेछ। यहाँ लुङ्थाहरू एकदम हावामा फरफराउँदैछ है, दामी छ। र अब चाहिँ है हामी चाहिँ अब घर फर्किएको, यो बाटो बाटो है। घाम लागेर साह्रै दामी भएको छ आज, एकदम मजाको भएको छ कि भ्युजहरू। यहाँ आएर यस्तो चराको आवाजहरू सुन्दाखेरि आम्मामा, यो चाहिँ निकै टुप्पो नै डाँडा नै पर्दो रहेछ है। यहाँबाट तर भ्यूहरू चाहिँ यस्तो राम्रो राम्रो देख्दो रहेछ है, साह्रै मिठो क्या, साह्रै दामी दामी मजाको।
र फाइनली है, इको पार्कबाट तल झरेर है, यहाँबाट मजाको भ्युजहरू देख्दछ है गाइस। इन्जोय गर्नुहोस् है, राम्रो रहेछ भ्युजहरू। यो चाहिँ सायद सिलगढी जस्तो लाग्यो, सिलगढी नै हो। एकदम दामी, यहाँबाट चाहिँ क्लियर देख्दछ। यो चाहिँ सिलगढी नै हो, सिलगढी सिटी हो। यहाँबाट एकदम दामी देख्दछ। अनि यो तल सिलगढीको ठुलो खोला, यो खोला। यो तल रोहिणी हो। राम्रो छ भ्यू चाहिँ, एकदमै दामी आउँदैछ है यहाँबाट। र यसरी डाँडाकाँडा पहराहरू घुम्दा चाहिँ के चाहिँ पाउँछ भन्दा चाहिँ एउटा शान्ति चाहिँ पाउँछ है, अरू केही नभए मनमा एकदम शान्ति, हाँसी खुसी चाहिँ पाउँछ क्या। हावा मजाको सरर चल्दैछ, मिठो घाम पनि त्यस्तै मिठो लाग्दैछ हो, हावा पनि त्यस्तै मिठो चल्दैछ क्या। अब यो चाहिँ अब भिडियोमा हेर्नुभन्दा चाहिँ अब आँखाले जति मिठो देखिरहेछ, जति राम्रो देखिरहेछ नि, आँखाले चाहिँ त्यस्तो राम्रो देखिरहेछ क्या। फाइनली गाइस है, आजको भ्लग चाहिँ यहीँ सक्यो है। र thank you भन्न चाहन्छु। ल, स्टे कनेक्टेड विथ मी र भ्लग्स हेरेर मजा लिनु होला। र मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.